हाम्रो पथरी बजार अटो सङ्घको चाहिँ अब हालतले यो लकडाउन अनि अब कोरोनाले चाहिँ धेरै ठुलो असर हामी यातायात व्यवसायले चाहिँ पर्न गएको छ। यसरी अब दिनभरि अब गाडी चाहिँ घाम तपाएर चाहिँ अब तपाईँको ब्याङ्कको किस्ता कसरी तिर्ने, कसरी के गर्ने। बस गाडीहरू पनि खाली खाली छ। यसरी खाली खाली कुदेर यति महँगो तेल नेपाल सरकारले चाहिँ अब पारिदिएको छ। अब कसरी यस्तो बेला चाहिँ अब हामीले ब्याङ्कको कर्जा तिर्न सक्ने, बडो समस्या झेल्नु परेको छ। यसरी बस गाडीहरू पनि खाली खाली चलिरहेछ। विदेश गयो, विदेशमा भने जस्तो सेलेरी पाइँदैन। कति कम्पनीहरूले अब खाएर पैसै दिँदैन, सेलेरी दिँदैन। भौतारिएर फेरि नेपाल आयो, नेपालमै बरु दुःख सुख गर्छु भनेर आयो, केही पेसा गऱ्यो, जेमा पनि अब राजनीतिक प्रकोप परेकै छ, महँगी बढेको छ। तीमाथि अब कोरोनाको चाहिँ अब कोरोना प्रहारले चाहिँ अब व्यापार व्यवसाय ठप्प छ। देशका युवाहरू विदेशतिर मात्रै जानलाई चाहिँ तम्सिरहेको छ। नेपालमा रोजगार छैन, के छैन, वातावरण छैन। सरकारले पनि रोजगार चाहिँ कसरी नेपालमा सिर्जना गर्न सकिन्छ भनेर चाहिँ कुनै उद्योग धन्दा खोलाउने सक्ने कुनै यो कदमहरू पनि चालेको छैन। यस्तो पीडा महसुस भइरहेको छ जिन्दगीमा। नेपालमा चाहिँ अब बाँच्नलाई चाहिँ धेरै गाह्रो हुने अवस्था देखेको छु मैले। पथरी बजार पूर्व बस स्ट्यान्डको यो दृश्य हो। यसरी चाहिँ हरेक कुराहरूमा चाहिँ समस्या बाधाहरू आउन थालेको छ।